नमस्ते तपाईँहरू सबैजनालाई। म चाहिँ अहिले घरदेखि झोलाहरू प्याक गरेर मुस्ताङको लागि भनेर हामी अप्पर मुस्ताङ निस्किनको लागि भनेर साथीहरूसँग जाँदैछु होइन। म तपाईँहरूलाई यो नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई पक्कै पनि म जोड्ने नै छु है त गाइजहरू। म चाहिँ घरदेखि झोलाहरू प्याक गरेर मुस्ताङको लागि भनेर रेडी भएर निस्केको छु। अब यहाँदेखि चाहिँ अमरसिंह चोकमा गएर साथीहरूसँग भेटेर गाडीलाई चाहिँ त्यहीँ थन्काएर चाहिँ हामी फेरि स्कर्पियोमा यात्रा गर्नेछौँ। म तपाईँहरूसँग मुस्ताङको यात्रालाई तपाईँहरूलाई म देखाउने नै छु। हामी त्यहाँदेखि अगाडि बढ्दैछौँ।
यसो दाइ।
आदरणीय दाइ सबिर दाई, आदरणीय दाइ राजु दाई हुनुहुन्छ, हाम्रो गुरुजी, आदरणीय अग्रज सिनियर दाई टप्पर दाई, लिला दाई, भक्ते भाइ, आइरन दाई, के छ आइरन दाई, ठिक छ?
एकदम झकास।
भक्ते भाइ ठिक छ नि?
झकास झकास।
ल है त हामी चाहिँ अब चिया नास्ताको लागि सबै मुस्ताङ जाने गाडीहरू देख्न सकिन्छ तपाईँहरू। ल हामी चाहिँ कुस्मा बजार आइपुगेका छौँ, बागलुङ जिल्ला प्रवेश गर्दैछौँ। फाइनली हामी चाहिँ बेनी बजार आइपुगेका छौँ। यो बजार दुई साइड चाहिँ एकदमै घरहरू देख्न सकिन्छ, बिचमा बाटो वान वे हो यो। विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम। यो चाहिँ मेरो खाजा घर। ल केटा हो, के के खाने हो यहाँ बसेर फ्रीमा खान पाइन्छ।
ल हस् धन्यवाद।
यो चाहिँ घाँसा बजार, एकदमै राम्रो जङ्गलहरू देख्न सकिन्छ हराभरा। हाम्रो तिनवटा गाडी, एउटा गाडी हामी भर्खरै गाडी लाग्यो। ल ल बाई बाई। दुईटा गाडी चाहिँ हामी यहाँ पेट्रोल हाल्दैछौँ। यस
हाम्रो वेस्ट इन्डिजबाट प्लेयर आएको छ क्या।
वेस्ट इन्डिजबाट प्लेयर आएको छ।
हेलो वेस्ट इन्डिज।
अब क्रिकेट हुँदैछ, मार्की प्लेयर, पोखराको मार्की प्लेयर हो दाइ।
गलेलामा चाहिँ बेनी, गलेश्वर, पोखरे बजार, रूप्से छारा, घाँसा, लेते, टुकुचे, मार्फा, जोमसोम, एक्ले भाटी, झारकोट र मुक्तिनाथ हामी भोलि पुग्दैछौँ। अहिले हामी ठ्याक्कै चाहिँ नि बेनीदेखि 67 किलोमिटरको मार्फामा छौँ। फाइनली हामी हाम्रो राजु दाई, दाई कस्तो भइरहेछ?
यो भाइ एकदम मैले
हामी सबै साथीहरू चाहिँ यता गइसक्नु भएको छ। धुम्बा कि धुम्बा रे दाई? धुम्बा लेक तपाईँहरू देख्न सक्नुहुन्छ है त गाइजहरू। नेपालको एकदमै रमणीय क्षेत्र मध्येको एउटा ठाउँ हो यो मुस्ताङको धुम्बा लेक। एकदमै राम्रो शान्त हावा चलिराखेको छ।
यो म्यान। नमस्ते, म ईश्वर बस्याल।
के छ दाइ? रमाइलो छ यो ठाउँ दुम्बा लेक होइन, एकदमै मस्त ब्युटिफुल। तपाईँहरू सबैजना आउनु है त, आउनुपर्छ पक्कै पनि। यो ठाउँ एकदमै राम्रो छ मुस्ताङ। हामी आज मुस्ताङ ट्रिपको पहिलो दिन पोखरादेखि चाहिँ यहाँ सिधै जोमसोङ आएर जोमसोङदेखि चाहिँ हामी दुम्बा लेक छिर्सिदिएका छौँ। आज हामी दुम्बा लेकमा बसेर दुम्बा लेक घुमेर आज चाहिँ जोमसोङ बस्छौँ र भोलि चाहिँ हामी मुक्तिनाथ दर्शन गरेर हामी माथि अप्पर मुस्ताङ पुग्छौँ। पर्सि हामी लोमनथाङ पुगेर लोमनथाङ घुमेर फर्किएर फेरि चाहिँ कागबेनी आएर बस्ने हाम्रो प्लानिङ छ। सबैजना आउनुहोस्, एकदमै राम्रो छ यो वेदर पनि एकदमै राम्रो छ, यो मौसम यति बेला जाडो पनि छैन। सबैजनालाई है त गाइज। ल
नमस्ते। Yes yes.
Finally हामी जोमसोङ आइपुगेका छौँ। हामी आज यो च्याङ्रा ल्याएर यसलाई काट्न खोज्दैछौँ यो जोमसोङमा। अनि दाइ यो खाने हो भने त आज के अन्त तपाईँको छ सबै भात मिठो भयो। हामी चाहिँ ल है त गाइस, च्याङ्राको मासुसँग भात है। Good morning everyone. हामी चाहिँ जोमसोमदेखि तकरिबन कति भन्दाखेरि चाहिँ 2.14 किलोमिटर हिँडेर जगिङ गर्दै आइपुगेका छौँ। फाइनली हामी चाहिँ मुक्तिनाथको बस पार्कमा आइपुगेका छौँ। हामी बिहानको 8 बजेको छ। झोलाहरू प्याक गरेर हामी मुक्तिनाथको बस पार्कमा आइपुगेका छौँ। हामी यहाँदेखि चाहिँ मुक्तिनाथसम्म मन्दिरसम्म पुग्छौँ।
जय मुक्तिनाथ।
हामी मुक्तिनाथ मन्दिर दर्शन सके पछाडि यहाँ बुद्धको स्तूपा एकदमै राम्रो स्तूपा छ, यहाँ आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर मुक्तिनाथ बजार छ होइन। यो मुक्तिनाथ बजार यसरी नै राम्रो छ। यहाँहरूलाई सबैजनालाई आउनुहोला, हेर्नुहोला, दर्शन गर्नुहोला। मनोकामना पनि पुरा हुने किंवदन्ती छ यहाँनिर। अनि त्यस पछाडि गएर चाहिँ तपाईँलाई चाहिँ मुड फ्रेस पनि हुन सक्नुभयो। अर्को कुरा राम्रो ठाउँहरू घुम्न सक्नुभयो। धेरै हिसाबले फाइदाजनक छ यो ठाउँ। त्यही भएर सबैजना एकचोटि जो कोहीले पनि एफोर्ड गर्न सक्ने, फेरि नजिकको दूरीमा रहेको पोखरादेखि एकदमै नजिक, सबैजना आउनु होला, एकदमै राम्रो छ। हामी मुक्तिनाथ दर्शन पछाडि हामी ब्याक टु कागबेनी। हामी आज कागबेनी गएर खाना खान्छौँ। अनि त्यस पछाडि खाना खाइसके पछाडि हामी आज अप्पर मुस्ताङ बस्ने कुरा छ।